तपाईँको काम गर्दिनँ भन्न पाउँछु नि मैले, पाउँछु पाउँदिनँ?
होइन कि तपाईँले बुझ्नुपर्ने कुरा हो यो।
तपाईँको आमा सरीको मान्छे, तपाईँ ठुलो ठाउँमा म ठुलो छु।
हात नहाल्नु है, मैले भन्दैछु। अहिले फेरि म साँच्चीकै स्टिल हान्दिन्छु फेरि म। खै रेडी भएन? कति ढिलो मेकअप गरेको तपाईँ? छ्या मान्छे त यार, छिटो रेडी गर्नु नि तपाईँ।
सर हुँदैछ त, किन कराउनु भएको?
ए बाबा, तपाईँलाई मैले बिहान 5 बजीदेखि फोन गरेको गरेको छु त, अलिकति हुन्छ नि यार, तपाईँ पनि बुझ्नु न यार, त्यत्रो पानी परिरहेको छ, अब फटाफट सिन गर्नु पऱ्यो नि भनेको, अलिकति विचार गर्नु नि तपाईँ यार।
सर मान्छेले गर्ने काम हो, भइहाल्छ नि, किन हतार हुन्छ?
ल कस्तो कुरो गर्नुहुन्छ तपाईँ? एक त तपाईँ ढिलो आउने, अर्को कुरा तपाईँ अझ मेकअप गर्न टाइम लाग्ने।
अनि उहाँ नै ढिलो आउनुहुन्छ त के गर्नु त? मैले गरिदिइरहेको छु त मेरो काम।
छिटो क्विक क्विक आउनु आउनु, छिटो आउनु छिटो आउनु, क्यामेरा रेडी भइसक्यो, आउनु।
पर्खिनु नि, यहाँ रेडी गर्नु परेन, तपाईँले भन्ने बित्तिकै हुन्छ?
सर मैले हजुरलाई राम्रोसँग रेस्पेक्ट गरेर बोलिरहेको छु है। तपाईँको जस्तो काम अन्त पनि छ। तपाईँको काम भने कि म राति 12 बजी उठेर आउँ कि म मेकअपै नगरी तपाईँको सुटमा बस्दिनँ?
मलाई चाहिने मेकअप त भइसक्यो त, त्योभन्दा मेकअप तपाईँलाई के चाहियो त? अझ अर्को फेरि आउँदैछ फेरि। सबैलाई एक एक गरेर बोलाउनु पर्छ कहाँबाट चाहिँ? हेलो हेलो, हजुर, अँ भन्नुहोस् त। त्यो हो, त्यो ब्यारेकबाट सिधा आएपछि बसहरू पार्किङ देख्छ त्यहाँ अगाडि आयो, त्यो बसहरू पार्किङ गरेको छ, बसहरू पार्किङ गरेकोबाट लेफ्ट लाग्ने है त। अँ त्यहाँबाट त्यो कच्ची रोड छ, लेफ्ट लाग्ने है। ठ्याक्कै त्यहाँबाट पारी हो क्या, पारीपट्टि हो। त्यहाँबाट माथि आऊ न, त्यहाँबाट देखिन्छ क्या वारी पारीपट्टि त्यो गाउँले त्यो घरहरू देखिन्छ, जङ्गलहरू देखिन्छ क्या। एक त आर्टिस्टहरू सबै ढिलो छ, तपाईँ पनि त मेन रोल तपाईँ भएपछि तपाईँले बुझ्नुपर्छै पर्दैन अब।
सर मेन रोल मेरो भएर मैले एक्लै गर्ने होइन नि त, क्यामेरा आउनु पर्यो।
क्यामेरा त आइसक्यो त, रेडी छ त, क्यामेरा रेडी भइसक्यो त।
कहाँ रेडी छ?
के त्यहाँ रेडी भएको छैन क्यामेरा? तपाईँको लागि मात्रै कुरेर हुन्छ त्यहाँ। बिहान तपाईँ मेन भनेपछि तपाईँ आफूले बुझ्नुपर्ने कुरो हो नि यो त।
सर तपाईँको काम गर्दिनँ भन्न पाउँछु नि मैले, पाउँछु पाउँदिनँ?
तपाईँले गर्दिनँ भनेर पाउँछ त? गर्दिनँ भनेर पाउँछ त अहिले?
पाउँछु। तपाईँले अरू किन थर्काउनुहुन्छ?
थर्काएको होइन कि तपाईँले बुझ्नुपर्ने कुरा हो यो।
तपाईँको आमा सरीको मान्छे हो सर म। तपाईँलाई मैले ए छोरो सराएको मान्छेलाई सर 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 भनेर रेस्पेक्ट दिइरहेको छु सर, तपाईँलाई पचेन हो?
दिएन, दियो दियो भने तपाईँले आफूले बुझेर आइहाल्नु पर्छ नि, तपाईँ पनि त्यस्तै छ।
अनि मेकअप टाइममा गरिरहेको छु त मैले, मेरो काम त गरिरहेको छु, तपाईँको मान्छे बोलाउनुहोस् न।
तपाईँको ठाउँमा छोरा मान्छे भए मैले के गरेँ, मैले के गरेँ थाहा हुन्छ।
के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ?
म त गर्दिनँ यस्तो।
तपाईँको जस्तो काम अन्त छैन।
गर्नुहोस्, म त हिँडेँ।
म गराउँछु, बलियो बलियो एक्टिङ गर्न सकेँ भनेदेखि यस्तो काम जहाँ पनि पाउँछु।
आउनुहोस्, यस्तो काम
तपाईँको त्यही पनि मैले बाँकीमा गरेको छु। तपाईँले अस्ति पनि बिहान 5 बजेदेखि फोन गरेर ल्याउनु भयो, बेलुका 8 बजीसम्म काम गर्नुभयो। तपाईँले के गर्न सक्नुभयो?
ल हात नहाल्नु है, हात नहाल्नु है, मैले भन्दैछु।
ठाउँमा म ठुलो छु।
अहिले फेरि म साँच्चीकै स्टिल हान्दिन्छु फेरि म।
कसले हुन्छ? कसले हान्छ? तपाईँले किन?
के साँच्चीकै झगडा गर्न लाग्नु हो के तपाईँ? आउनुहोस्।
तपाईँ नकराउनु बहिनी, तपाईँ आफ्नो ठाउँमा बस्नु चुलाएर।
यो भाइ, त्यसलाई निकालिदेऊ, निकालिदेऊ, निकालिदेऊ।
कसलाई? कसलाई यो भनेको? भाइ कसलाई उयो भनेको?
यस्तो मान्छे हामीलाई चाहिँदैन।
सर भनेर कसैले पनि रेस्पेक्ट गर्नु पनि छैन।
यस्तो मान्छे हामीलाई चाहिँदैन। नचाहिँदो मान्छे।
त्यहाँ यस्तो गुहे काम गरेर आफ्नो वेट घटाउनु छैन हाम्रो खै
निस्किहाल्नु तपाईँ। ओ, तपाईँ पनि निस्किनुहोस्। तपाईँ पनि निस्किनुहोस्।
यस्तो काम गर्नु पनि छैन हामीलाई।
जति जति गरे पनि नगरे।
छोडो बाबु, तिमीले पछुता र रुनी दिन आउँछ।
वाहियात मान्छे। ए जाऊ यार, मलाई चाहिँदैन।
यस्तो मेकअप काम जहाँ पनि पाइन्छ, हिँड्नुहोस्।
मान्छे हो नि,
यस्तो काम गर्नु पनि परेको छैन।